हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएको पीडा बोकेर आफ्नो बुवा खोज्न अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। विगत 6 वर्ष अगाडिदेखि चितवनकै सौरा चोकबाट सम्पर्कविहीन आफ्नो बुवा कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, के अत्तोपत्तो नभएर परिवार पीडामा छ, कतै भेटिनुहुन्छ कि, कतै आफ्नो अभिभावकलाई भेट्न पाइन्छ कि भन्ने आशा बोकेर आउनु भएको हो। उहाँको आमाले उहाँहरूलाई सानैमा छोडेर सम्पर्कविहीन हुनुभयो, कहाँ जानुभयो आमा थाहा छैन, बुवा पनि हराउँदा झन् उहाँहरू पीडामा हुनुहुन्छ। मैले उहाँको बुवाको फोटो सुरुदेखि नै राखेको छु। हजुरहरूलाई उहाँका बारेमा केही जानकारी भए, कहीँ भए, कसैसँग भए खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार।
नमस्कार सर, मेरो नाम सुजित परियार।
हजुरको शुभ नाम? सुजित परियार। ऊ त्यहाँ हेरेर बोल्नुहोला।
हजुर, हरिबहादुर परियार।
हजुरको बुवाको नाम? हरिबहादुर परियार। हराएको 6 वर्ष भयो।
6 वर्ष भयो।
कसरी सम्पर्कविहीन हुनुभयो?
त्यो काम गर्ने क्रममै अब वहीँ हामी चितवनमै बसोबास चाहिँ हाम्रो चितवन हो, ए के अरे चित्रसारी सौरा जाने बाटो।
के काम गर्नुहुन्थ्यो? चित्रसारी।
अनि त्यहाँबाट चाहिँ अब हामी त्यहीँ बसोबास हुँदा हुँदै लकडाउनको क्रममा अब हामी पनि काम गर्ने क्रममा थियौँ। त्यसपछि अनि छोडेर जानुभएको,
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
केही हुनुहुन्थेन।
के नाम रे?
हरिबहादुर परियार।
हरिबहादुर परियार।
हजुर, थाई घरै नलप्रासी, प्रगति नगर।
हजुरको थायी घर कहाँ हो? नवलपरासी कुन ठाउँ? प्रगति नगर।
हजुर, चन्द्रबहादुर दमाई।
हजुरको हजुरबुवाको नाम? हजुरआमाको नाम?
हजुरआमाको नाम ठ्याक्कै याद छैन।
ठिक छ। बुवालाई केही भन्न चाहनुहुन्छ, कहीँ हुनुहुन्छ भने?
फर्केर आइदिनु, अब एक्लो भइरहेछौँ हामी पनि, त्यो फर्केर आइदिनु भन्न चाहन्छु। सानोबाटै सँगै बसेको, अनि दाइ दिदीहरू बाहिरबाट काम गरे पनि।
दाईको नाम?
दाइको नाम सुनिल परियार, सुनिता परियार।
दिदीको नाम? सुनिता परियार।
हजुर,
अरू केही भन्न मन छ आफ्नो बुवालाई?
बुवालाई फर्केर आइदिनु भन्न चाहन्छु। अब उहाँको नि धेरै नै
भेट्न मन छ हो? आमा?
आमा सानोमा छोडेर जानुभएको, बाबाले हुर्काउनु भएको भएर चाहिँ बाबालाई छिट्टै गरेर खोज्नु पनि भन्ने तपाईँलाई भेट्न आएको।
एकदमै आज आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएको पीडामा उहाँहरू हुनुहुन्छ। परिवारले खोजीका लागि, बुवा खोजीका लागि धेरै प्रयत्न गर्यो। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो अभिभावकको अत्तोपत्तो भएन। भेटिनुहुन्छ कि भन्ने आशामा उहाँहरूले धेरै ठाउँ पुग्नुभयो, खोज्नुभयो, बुझ्नुभयो, पर्खिनुभयो, आउने आशै आशामा बस्नुभयो। हरेक चाडहरू बिते तर केही अत्तोपत्तो भएन। उहाँ आफैले भन्दै हुनुहुन्छ, बुवाको काखमा हुर्कियो, बुवाले हुर्काउनु हो, आमाले सानैमा छोडेर जानुभयो, बुवाको याद आएको छ, भेट्न मन छ, आज एक्लो भइयो, फर्केर आउनुहोस्, म भेट्न चाहन्छु, म देख्न चाहन्छु आफ्नो अभिभावकलाई भनेर खोज्न आउनु भएको छ। आज आफ्नो अभिभावक कति प्रिय चिज हो एउटा सन्तानका लागि। सन्तान आज अभिभावकविहीन भएर बस्नु परेको छ, आफ्नो घरका मान्छे, आफ्नो घरको मूल्य मान्छे नहुँदाको पीडामा बाँच्नु परेको छ। यो पीडा हो। सबै कुराको खुसी अन्यत्र भए तापनि परिवारभित्रको खुसी फरक हो। त्यस कारणले बिन्ती गर्छु, उहाँको बुवालाई हजुरले कहीँ कतै कुनै अवस्थामा कसैसँग भेटे देखे कुनै ठाउँमा उहाँ हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो हाम्रो मानवीय प्रयासमा हजुरहरूको साथ रहोस्, सहयोग रहोस्, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।